हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म आफ्नै कुनाको जक्सनतिर, मेरै हरियाली जक्सनतिर आइसकेको छु। जक्सनतिर आइसकेपछि पक्कै पनि एउटा भिडियो त बनाउँछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुलाई थाहा छँदैछ हैन। त्यही हो साथीहरू, आज पनि एउटा भिडियो बनाउँदैछु। धेरै दिनपछि आज वेयर हाउसको बारेमा भिडियो बनाउँदैछु। किनकि मलाई पछिल्लो समयमा तपाईहरुले धेरै जस्तो साथीहरूले सोधेको सोधे गरिराख्नु भएको छ। मेरो भिडियोको कमेन्टहरूमा पनि त्यही कुराहरू सोधिराख्नु भएको छ तपाईहरुले कमेन्ट गरेर हैन। मैले तपाईहरुले भन्ने गरेको छु नि, तपाईहरुले जति जनाले धेरै कमेन्ट गर्नुहुन्छ हैन, जुन विषयमा धेरै कमेन्टहरू आउँछ त्यही विषयमा चाहिँ म भिडियो बनाउँछु तपाईहरुको लागि भनेर मैले भनेको छु। त्यही भएर तपाईहरुले कमेन्टहरू पनि गरिरहेको छ हैन। त्यही भएर मलाई चाहिँ आजभोलि प्रायः जस्तो वेयर हाउसको बारेमा भिडियो बनाउनु, वेयर हाउसमा चाहिँ कस्तो काम हुन्छ, कस्तो खालको कम्पनीहरू हुन्छ, अनि स्यालेरीहरू कस्तो हुन्छ, ड्युटी आवरहरू कस्तो हुन्छ, फेसिलिटीहरू कस्तो पाइन्छ भनेर चाहिँ मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो हैन। हो त्यही भएर आज पनि साथीहरू चट्टापारामा वेयर हाउसको बारेमा भिडियो बनाउँदैछु। किनकि वेयर हाउसको बारेमा मैले पहिला पनि भिडियोहरू बनाएको थियो, तपाईहरुले त्यो पनि हेर्नुभयो होला हैन। जतिजनाले हेर्नुभयो पुरानो साथीहरूले, मेरो पुरानो डब्लुएल लामा फ्यामिलीहरूले हेर्नुभयो होला हैन। अहिले जतिजना नयाँ नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू खोजिराख्नुहुन्छ हैन। त्यही भएर नै मैले यो भिडियो बनाउन लागेको हो। किनकि तपाईहरुले पनि सोधेको सोधे गरिराख्नु भएको छ, वेयर हाउसमा के हुन्छ, कस्तो हुन्छ कामहरू, स्यालेरीहरू कस्तो हुन्छ भनेर सोधेको सोधे गरिराख्नु भएको छ। किनकि अहिले हाम्रो नेपालमा धेरै जस्तो डिमान्ड जाने पनि वेयर हाउसमा अनि यो फ्याक्ट्री वर्करहरूमा, होटल लाइनको बारेमा, अनि यो एग्रिकल्चर अनि काउ फार्म अनि यो के भन्छ बुङ्गुर फार्महरूमा डिमान्डहरू जाँदो रहेछ हैन। त्यही भएर मलाई त्यसको बारेमा मात्रै धेरै जस्तो साथीहरूले सोधिराख्नु भएको छ हैन। त्यही पनि ठिक छ साथीहरू, तपाईहरुले कमेन्ट गर्न पाउनुहुन्छ, सोध्न पाउनुहुन्छ हैन। यदि मैले जानेको कुरा जति त मैले तपाईहरुलाई सेयर गर्ने नै छु, मैले भनेकै छु। म यो आफूले नजानेको कुराहरू म तपाईहरुलाई भन्दिनँ। म अरूले जस्तो यो बढाइ चढाइ गरेर हैन तपाईहरुलाई नचाहिने कुराहरूमा धेरै लोभहरू देखाउँदिनँ। मैले जति देखेको छु, जति मलाई यहाँ रोमानियाको बारेमा थाहा छ हो त्यही कुराहरू मात्रै सेयर गर्ने हो। त्यति कुरा सेयर गर्दा पनि तपाईहरुले केही न केही कुराहरू त थाहा हुन्छ नि त हैन। किनकि अब रोमानिया त जान लागिरहेछ, अब त्यत्रो लगानी गरेर जान लागिरहेछ, अब त्यहाँ गएर के हुने हो, कस्तो हुने हो, त्यो कम्पनी चाहिँ कस्तो होला, अनि त्यहाँ गइसकेपछि अब स्यालेरीहरू कस्तो दिन्छ होला, ड्युटी आवरहरू कस्तो दिन्छ होला भनेर चाहिँ हरेकको मान्छेको मनमा खुल्दुली हुन्छ क्या, त्यहाँ गएर के हुने हो भन्ने अनेक स्ट्रेसहरू हुन्छ हैन। मलाई पनि म आउने बेलामा पनि मलाई त्यस्तो भएको थियो। किनकि म आउने बेलामा चाहिँ धेरै जसो नेपालीहरू यहाँ थिएन, छन् त थियो, फटफुट थियो, तर यसरी भ्लगहरू बनाउने, भिडियोहरू बनाउने, टिकटकहरूमा यसो इन्फर्मेसनहरू दिने, भ्लगहरू युट्युबतिर भिडियोहरू, इन्फर्मेसन भिडियोहरू बनाउने त्यस्तो चाहिँ थिएन कि त्यो बेला म आउने बेलामा। किनकि मलाई पनि त्यस्तै भइरहेको थियो नि त मनमा, म चाहिँ यत्रो लगानी गरेर जान लागिरहेको छु, त्यहाँ गएर के काम पाउने होला, कस्तो काम पाउने होला, राम्रो हुने हो कि नहुने हो कि भनेर चाहिँ मलाई पनि धेरै टेन्सन हुन्थ्यो क्या। हो त्यति बेला मैले पनि यस्तै यस्तै भिडियोहरू खोज्थ्यो युट्युबतिर हैन, गुगलतिर, टिकटकतिर खोज्ने गर्थ्यो। तर त्यो बेला मैले त्यो यस्तै यस्तै भिडियोहरू पाउँदैन थियो क्या। हो अहिले मैले यस्तो यस्तो भिडियो चाहिँ किन बनाउँछ भने साथीहरू हैन, म योभन्दा 7 वर्ष अगाडि जस्तो मलाई भएको थियो, तपाईहरुले पनि त्यस्तै भइरह होला भनेर चाहिँ मैले यस्तो यस्तो भिडियोहरू बनाउँछु क्या। किनकि अब यहाँको बारेमा सबै कुरा त मलाई थाहा छैन, यहाँको सबै रुल्सहरू पनि थाहा छैन, यहाँको बारेमा सबै कामको बारेमा पनि थाहा छैन। तैपनि मैले अब 7 वर्ष 6 वर्ष पुरा भएर 7मा लाग्यो हैन। 7 वर्षमा मैले भोगेको कुराहरू, मैले देखेको कुराहरू, साथीभाइहरूले गरिरहेको कामहरू के हुन्छ, कस्तो हुन्छ, अनि यहाँ आइसकेपछि साथीभाइहरू हाई हेलो हुन्छ, कस्तो हुन्छ हैन, अरू अरू कम्पनीको साथीहरूसँग नि कन्ट्याक्ट हुन्छ, के काम हुन्छ, कस्तो काम हुन्छ, कति स्यालेरी छ भन्ने कुरो त अब सोधिहाल्छ नि हैन। अब साथीभाइ भएपछि तिम्रो काम कस्तो छ, कति स्यालेरी छ, ड्युटी आवरहरू कस्तो छ, यसो मलाई पनि अब त्यहाँ काम छ भने मिलाइदेऊ न भन्ने कुराहरू त जसको पनि हुन्छ नि हैन। हो त्यही भएर चाहिँ मैले आफूलाई जति थाहा भएको हैन, जति थाहा छ त्यही कुराहरू मात्रै सेयर गर्दैछु। त्यही छ साथीहरू, आज पनि धेरै दिनपछि वेयर हाउसको बारेमा भिडियो बनाउँदैछु, किनकि तपाईहरुले मलाई यो विषयमा सोधेको सोधे गरिरहेको भएर त्यही छ। अब ढिलो नगरी सुरु गरिहालौँ हैन। फेरि मैले अब धेरै कुरा गर्दै गयो भने भिडियो लामो पनि हुन सक्छ अनि तपाईहरुलाई अलिकति हेर्न पनि झ्याउ लाग्छ होला। भिडियो हेर्न चाहिँ तपाईहरुले अल्छी नगर्नु होला साथीहरू हैन, किनकि तपाईहरुले 10-15 मिनटको भिडियो हेर्नलाई पनि अल्छी गर्नुभयो भने अब तपाईहरुले कसरी थाहा हुन्छ त हैन। तपाईहरुले कमेन्ट गर्नुहुन्छ मलाई थाहा छ, तपाईहरुले मैले जुन अहिले यो भिडियोमा भनेको कुराहरू पनि ठक्क कमेन्टमा सोधिराख्नुहुन्छ क्या हो। अनि मैले त्यतिखेर थाहा हुन्छ कि यो मान्छेले चाहिँ भिडियो नहेर्दो रहेछ, भिडियो हेरेको भए चाहिँ उहाँले थाहा हुन्थ्यो, यो कमेन्ट गर्दैन थियो। तर जुन मैले भनेको कुरा थियो त्यही कुरालाई चाहिँ फेरि कमेन्ट गरेर सोधेपछि त त्यो त नमजा भइहाल्यो नि हैन। हो, त्यही भएर तपाईँहरू आफूलाई यहाँ रोमानिया आउँदै हुनुहुन्छ तपाईँहरू हैन, रोमानियाको बारेमा चाहिँ के बुझ्न चाहनुहुन्छ भने चाहिँ टक्क लाएर अलिकति समय 10-15 मिनट समय लिएर हैन, 10-15 मिनटको भिडियो हेर्न चाहिँ तपाईँहरू अल्छी नगर्नु क्या। यदि तपाईँहरूले आफूलाई रोमानियाको बारेमा इन्फर्मेसन पनि चाहिएको छ, भिडियो हेर्न पनि अल्छी लाग्छ अनि कमेन्ट गर्नुहुन्छ, फ्याट्ट तपाईँहरूले कमेन्ट गर्नुहुन्छ हैन, अनि त्यो कमेन्टको रिप्लाई मैले दिइसकेपछि तपाईँहरूलाई भइगयो हैन। हो, अहिले मैले कमेन्टको रिप्लाई नगर्नुको पनि त्यही छ साथीहरू, किनकि मैले धेरै कुराहरू थाहा पाएँ हैन। तपाईँहरूले चाहिँ भिडियो चाहिँ नहेर्ने अनि टक्क कमेन्ट गरिदिन्छ अनि मैले रिप्लाई गर्ने बित्तिकै तपाईँहरूले अब भिडियो त हेर्नै परेन। हो, त्यही भएर चाहिँ कतिजनाले भिडियो हेऱ्यो, कतिजनाले मेरो च्यानलहरूमा सब्सक्राइब गर्यो, कतिजनाले कति मिनट भिडियो हेऱ्यो भन्ने कुरो त मलाई यहाँ थाहा हुन्छ नि त हैन। हो, त्यही भएर तपाईँहरूले भिडियो चाहिँ नहेर्दो रहेछ अनि कमेन्ट मात्रै गर्दो रहेछ, अनि कमेन्टको रिप्लाई पाएपछि झन् भिडियो त हेर्नै परेन। हो, त्यही भएर मैले तपाईँहरूको कमेन्ट चाहिँ सबको पढिरहेको हुन्छु, सबको कमेन्टमा मैले लाइक गरिरहेको हुन्छु, लभ रिएक्ट गरिरहेको हुन्छु हैन। तर मैले कमेन्टको रिप्लाई चाहिँ दिँदैन तपाईँहरूले, किनकि मैले जुन भनेको कुराहरू त्यही भिडियोमा छ, त्यही कुराहरूलाई फेरि कमेन्टमा सोधेपछि चाहिँ मलाई पनि नमजा लाग्छ साथीहरू। मैले मेरो लागि भनेर भिडियो बनाइरहेको होइन, तपाईहरूकै लागि भनेर भिडियो बनाइरहेको छु। यदि तपाईँहरूले बुझ्नुहुन्छ भने हैन, सायद कतिजना साथीहरूले चाहिँ यसले चाहिँ अब भ्युजको लागि मात्रै भिडियो बनाइरहेछ भन्ने पनि कतिको सोचमा होला, तर मैले तपाईँहरूको लागि नै यस्तो यस्तो भिडियोहरू बनाइरहेछ भन्ने कुरो चाहिँ अब कतिको मनमा होला, कतिले चाहिँ त्यही हो मैले अघि नै भनिहालेँ भ्युजको लागि मात्रै हो भन्ने पनि हुन्छ हैन। त्यो अब मान्छे पछिको सोच हुन्छ हैन, मान्छे पछिको बोल्ने शैली, मान्छे पछिको बोल्ने तरिका, मान्छे पछिको सोच हुन्छ। त्यही छ साथीहरू। मैले अब यस्तो भिडियोहरू बनाउँदै गर्दा अब कति साथीहरूलाई मेरो बोल्ने शैली पनि मन पर्दैन होला हैन, बोल्ने बोली मन पर्दैन होला, कतिलाई मेरो अनुहार मन पर्दैन होला, कतिलाई मेरो थुतुना मन पर्दैन होला हैन। त्यो आफ्नो सोचाइमा भर पर्छ। किनकि मेरो चाहिँ फेरि कस्तो खालको कन्टेन्ट हुन्छ भने एकदम अर्ग्यानिक कन्टेन्ट हुन्छ हैन, जे छ त्यही हुन्छ। मैले चाहिँ पहिला पहिला अलिकति भिडियोको क्वालिटी आउनको लागि चाहिँ अलिकति इफेक्टहरू युज गर्थेँ हैन, ब्याकग्राउन्ड म्युजिकहरू लाउँथेँ। त्यस्तो ब्याकग्राउन्डहरू म्युजिकहरू लाउँदा अनि त्यो भिडियोमा इफेक्टहरू लाउँदा धेरै समस्या आयो मेरो भिडियोहरूमा हैन, कपिराइट धेरै आयो। त्यही भएर मेरो चाहिँ अहिले मैले जस्तो बोल्यो जस्तो म छु त्यस्तै, न इफेक्ट युज गर्छु, न ब्याकग्राउन्ड म्युजिक युज गर्छु, न केही न केही, टक्क लाएर यतातिर यी कुनाको जङ्सनतिर आयो साथीहरू, आनन्दले जे बोल्यो जस्तो बोल्यो त्यही एडिट गर्ने हो, त्यही अपलोड गरिदिने हो। त्यही भएर मेरो चाहिँ एकदम मान्छे पनि अर्ग्यानिक, कन्टेन्ट पनि अर्ग्यानिक, म ठाउँ पनि एकदम अर्ग्यानिक ठाउँमै बसेको छु हैन। म चाहिँ सहरमा होइन, अलिक गाउँ साइडमा छु। कोस्तान्दा भए पनि अब सिटी त सिटी नै छ, तल लगभग बसमै आधी घन्टा जस्तो लाग्छ। म चाहिँ अलिकति गाउँ साइडमा छु साथीहरू, त्यही भएर म चाहिँ एकदम प्योर अर्ग्यानिक ठाउँमा बसेको छु, अर्ग्यानिक कन्टेन्ट बनाइरहेको छु। त्यही छ, कतिलाई मनपर्छ होला, कतिलाई मन पर्दैन होला, त्यो आफ्नो सोचाइमा भर पर्छ है त। ल साथीहरू, अब ढिलो नगरी सुरु गरिहालौँ भिडियोलाई हैन। वेयर हाउस कम्पनीहरूमा तपाईँहरू जतिजना आउँदै हुनुहुन्छ हैन, जतिजनाले मलाई सोधिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ मैले कम्पनीहरू चाहिँ तपाईँको वेयर हाउस कम्पनी धेरै थरीको हुन्छ यहाँ रोमानियामा, एउटा मात्रै वेयर हाउस हुँदैन, तपाईँको धेरै थरीको वेयर हाउस हुन्छ। अब त्यो कम्पनीभित्र कस्तो कस्तो काम हुन्छ तपाईँको भन्ने कुरो मैले भन्न सकिनँ। अनि तपाईँहरूले बेसिक स्यालेरी पनि कति पाउँछ, ड्युटी आवरहरू कस्तो हुन्छ भनेर चाहिँ मलाई त्यो पनि सोधिराख्नुहुन्छ, त्यो पनि मलाई थाहा हुँदैन साथीहरू। मैले तपाईँहरूलाई हावातालमा वेयर हाउसमा चाहिँ राम्रो काम हुन्छ, एकदम राम्रो स्यालेरी हुन्छ, राम्रो ड्युटी our हुन्छ अनि राम्रो फेसिलिटीहरू पाउँछ भनेर चाहिँ मैले भन्न सकिनँ, किनकि तपाईँहरू वेयर हाउसमा त आउँदै हुनुहुन्छ, तपाईँहरू कुन वेयर हाउसमा आउँदैछ त भन्ने कुरो पनि मलाई थाहा हुँदैन। सिर्फ त्यो तपाईँहरूलाई मात्र थाहा छ। तपाईँहरूको अफर लेटरमा कम्पनीको नाम होला, वर्क पर्मिटको कम्पनीको नाम होला होइन, हो त्यो कम्पनी चाहिँ तपाईँहरूलाई मात्रै थाहा हुन्छ। अनि तपाईँहरू त्यो कम्पनीमा आउँदै गरेपछि त्यो कम्पनीभित्र तपाईँको कुन काम हुन्छ, तपाईँहरूको कति घन्टा ड्युटी हुन्छ भन्ने कुरो पनि मलाई थाहा हुँदैन, किनकि तपाईँहरूलाई नै थाहा हुन्छ। त्यो चाहिँ तपाईँहरूको अफर लेटर तपाईँहरूले पाउनुभयो भने त्यो सबै अफर लेटरमा उनीहरूले मेन्सन गरेको हुन्छ, त्यो आफैले राम्रोसँग हेर्नुहोला। अनि तपाईँहरू जुनसुकै कम्पनीमा आउँदै भए पनि होइन, तपाईँहरू चाहिँ एकदम क्लियर भएर आउनुहोला। जतिजनाले अफर लेटर पाउनु भएको छ त्यो अफर लेटरमा पाएको फेसिलिटीहरू चाहिँ, अफर लेटरमा भएको फेसिलिटीहरू चाहिँ हामीलाई त्यहाँ गइसकेपछि, रोमानिया गइसकेपछि सबै फेसिलिटीहरू चाहिँ पाउँछ कि पाउँदैन भन्ने कुराहरू पनि एकदम कन्फर्म गरेर आउनुहोला। त्यही छ साथीहरू, वेयर हाउसमा चाहिँ तपाईँको थरी थरीको कम्पनी भन्नाले तपाईँको कुनै राम्रो कम्पनी हुन्छ, कुनै अलिकति नराम्रो कम्पनी भनौँ न थर्ड क्लासको होइन, हो त्यस्तो हुन्छ। यदि तपाईँहरू राम्रो वेयर हाउसमा पर्नुभयो भने तपाईँहरूले 3500 देखि तपाईँको 4500 5000सम्म पनि कमाउन सक्नुहुन्छ यो ठाउँमा, किनकि मेरै साथीहरूले कमाइराख्नु भएको छ है, मैले त्यही भएर भनेको हो। अनि यदि तपाईँहरू अलिकति नराम्रो वेयर हाउसमा पर्नुभयो भने चाहिँ तपाईँहरूलाई कस्तो हुन्छ भने तपाईँहरूले स्यालेरी चाहिँ 2500 देखि थोरैको मिनिमम स्यालेरी भनेको 2500 देखि 3000सम्मको हाराहारीमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ। त्यही छ साथीहरू होइन, त्यो राम्रो कम्पनीमा पऱ्यो भने तपाईँहरूले 3500 देखि 5000सम्म नै स्यालेरी कमाउन सक्ने भयो। यदि अलिकति नराम्रो कम्पनी, अलिकति थर्ड क्लासको कम्पनीमा तपाईँहरू पऱ्यो भने चाहिँ 2500 देखि 3000को हाराहारीमा तपाईँहरूले कमाइ गर्न सक्नुहुन्छ। त्यही छ। अब ड्युटी आवरको बारेमा कुरा गर्नु पर्दाखेरि त्यो कुरामा चाहिँ मलाई थाहा हुँदैन, किनकि तपाईँको ड्युटी our भनेको आफ्नो कम्पनीको आफ्नो रुल्स हुन्छ। कुनैले 8 घन्टा हप्तामा 5 दिन काम पनि लाउन सक्छ, अनि कुनैले त तपाईँको 10 घन्टा 5 दिन पनि ड्युटी लाउन सक्छ, 10 घन्टा 6 दिन ड्युटी पनि लाउन सक्छ। हो त्यो कुरामा चाहिँ यहाँ भनेको तपाईँको आफ्नो कम्पनीको आफ्नो रुल्स हुन्छ, हो त्यसमा मैले केही भन्न सकिनँ। अनि तपाईँहरूको फेसिलिटीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म के भन्छु भने अरू कामहरूमा भन्दा यो वेयर हाउस कम्पनीमा, फ्याक्ट्री कम्पनीहरूमा, कन्स्ट्रक्सनतिर, एग्रिकल्चरतिर चाहिँ तपाईँको अलिकति फेसिलिटीहरू चाहिँ राम्रो पाइन्छ है। किनकि तपाईँहरूलाई अब खाना बस्न सबै अकोमोडेसनहरू भनेको कम्पनीले प्रोभाइड गरेको हुन्छ, त्यो त छँदैछ होइन। तर यो विकेन्ड छुट्टीहरू, यो पब्लिक होलिडेहरू चाहिँ तपाईँहरूको यो वेयर हाउस कम्पनी फ्याक्ट्रीहरूमा चाहिँ मैले अघि नै भन्यो जुन जुन कम्पनीहरू त्यो कम्पनीहरूमा चाहिँ तपाईँको सबै पाउँछ क्या। पब्लिक होलिडे पनि पाइयो होइन, विकेन्ड छुट्टीहरू पनि पाइयो। अब जस्तै अब क्रिसमसको बेलामा डिसेम्बरतिर होइन, क्रिसमसको बेलामा तपाईँको कुनै कम्पनीले एक हप्ता नै छुट्टी दिन्छ, कुनैको कम्पनीले 10-12 दिन नै छुट्टी दिन्छ। हो त्यस्तो त्यस्तो पब्लिक होलिडेहरू होइन, त्यस्तो त्यस्तो फेसिलिटीहरू चाहिँ तपाईँहरूलाई फ्याक्ट्री लाइनमा, वेयर हाउस कम्पनीहरूमा, त्यस्तो त्यस्तो कम्पनीहरूमा चाहिँ राम्रो फेसिलिटी पाउँछ क्या। जस्तै राम्रो फेसिलिटी नपाउने भनेको चाहिँ फेरि होटेल लाइनमा हो साथीहरू। होटेल लाइनमा चाहिँ कस्तो हुन्छ भने विकेन्ड छुट्टी त बल्ल तल्ल पाउँछ, त्यो पनि कहिले पाउँछ कहिले पाउँछ त्यो थाहा नै हुँदैन। कुनैको सन्डे हुन्छ, कुनैको मन्डे, कुनैको ट्युसडे, कुनैको वेडनेसडे, कुनैको थर्सडे। त्यो विकेन्ड छुट्टी पाउन पनि फिक्स नै हुँदैन होटेल लाइनमा चाहिँ। अनि झन् त्यो पब्लिक होलिडेको भनेको त कुरै नगरौँ, पब्लिक होलिडे कहिले हो त्यो थाहै हुन्न होइन। पब्लिक होलिडेमा पनि काम पेलेको पेले पेलेको पेले गर्नुपर्छ होटेल लाइनमा चाहिँ, किनकि झन् यहाँ चाहिँ पब्लिक होलिडेमा होइन, विकेन्ड छुट्टीहरूमा, विकेन्डमा चाहिँ सटरडे सन्डेहरू चाहिँ तपाईँको झन् होटेल फुल हुन्छ। त्यति बेला झन् कहाँबाट छुट्टी दिन्छ होटेल लाइनले होइन, होटेलमा हो। त्यही भएर होटेल लाइनमा चाहिँ तपाईँको राम्रो फेसिलिटीहरू पाइँदैन। यदि राम्रो होटेल पाइयो भने अब राम्रो कमाइ त होला नै होला होइन, राम्रै होला। यदि मैले अघि नै भनिहालेँ, होटेल पनि फेरि राम्रो होटेल पायो भने तपाईँहरूको राम्रै कमाइ हुन्छ होइन। यदि राम्रो होटेल पाएन भने तपाईँहरूको पनि त्यही हो। राम्रो होटेल पायो भने तपाईँहरूले 3000 देखि 4-5 हजारसम्म पनि कमाउन सक्नुहुन्छ होइन। यदि राम्रो होटेल परेन, थर्ड क्लासको होटेल पऱ्यो भने त्यही हो 2500 देखि 3000, धेरैको 3500 त्यस्तो कमाउन सक्ला। त्यही छ साथीहरू, फेसिलिटीको हिसाबमा भन्नुपर्दा चाहिँ तपाईँको यो होटेल लाइनमा भन्दा चाहिँ यो वेयर हाउस कम्पनीहरूमा, फ्याक्ट्री कम्पनीहरूमा, एग्रिकल्चरहरूमा, कन्स्ट्रक्सन कम्पनीहरूमा चाहिँ फेसिलिटी चाहिँ राम्रो पाइन्छ है। किनकि तपाईँको विकेन्डमा पनि सबैजनाको एकैचोटि छुट्टी भयो। यो होटेल लाइनमा त तपाईँको एक एकजनाको छुट्टी हुन्छ। आज एक दिन, आज एकजनाको भयो भने भोलि एकजनाको, भोलि एकजनाको भयो भने पर्सि एकजनाको, हो त्यस्तो हुन्छ। किनकि यतातिर मेरो ऊ त्यहाँनिर पनि कन्स्ट्रक्सनमा काम गर्ने साथीहरू बस्नुहुन्छ होइन। अस्ति कुरा भएको थियो, तपाईँहरूले साँच्चीकै एउटा कन्स्ट्रक्सनको बारेमा पनि भिडियो बनाउनु भनेर मलाई भनिराख्नु भएको थियो। त्यो भिडियो पनि आउँछ, मैले त्यो साथीलाई भेटेर कुरा गरेको छु। त्यो भिडियो म अर्को छुट्टै बनाउँला। उहाँको चाहिँ त्यस्तो पब्लिक होलिडेहरू हुने बेलामा चाहिँ ठ्याक्कै 2-3 दिन, 3-4 दिन, एक हप्ता नै हुनु भइदिने रहेछ क्या। हो, कन्स्ट्रक्सन लाइनमा पनि त्यस्तो त्यस्तो फेसिलिटीहरू पाइन्छ क्या साथीहरू। त्यही छ, आज वेयर हाउसको बारेमा कुरा गर्दाखेरि धेरै पर पर नै गयो, कन्स्ट्रक्सन लाइनतिरसम्म पनि गयो। मलाई भिडियो बनाउनु भनेर चाहिँ हर साथीहरूले कमेन्ट गरिराख्नु भएको छ। त्यो भिडियो पनि आउँछ पक्कै पनि, तपाईँहरू हेर्दै गर्नुहोला। मैले चाहिँ डेली यस्तै यस्तै भिडियोहरू बनाउने हो, अपलोड गर्ने हो, मैले अघि नै भनिहाल्यो। पक्कै पनि तपाईँहरू रोमानिया आउने मान्छेहरूले चाहिँ यस्तो यस्तो भिडियोहरू खोजिरहेको हुन्छ क्या। त्यही भएर नै मैले यस्तो यस्तो भिडियो बनाइरहेको हुन्छु। मैले अघि नै भन्यो, कतिले अब मलाई राम्रो सोच्ला, कतिले नराम्रो सोच्ला, कतिले भ्युजको लागि मात्रै हो, पैसा कमाउनको लागि मात्रै हो भन्ने हुन्छ होइन। अब पैसाकै लागि मात्रै भए त म काम गरिरहेको छु, किन यस्तो भिडियोहरू बनाउँदै हिँड्नु पऱ्यो र होइन। त्यही छ साथीहरू, आज वेयर हाउसको बारेमा भनिहाल्यो, हल्का फुल्का कुराहरू, जे जति थाहा छ त्यो कुराहरू गरिहाल्यो होइन। त्यही हो, तपाईँहरूलाई वेयर हाउसमा अब आउँदै हुनुहुन्छ भने चाहिँ एकदम राम्रोसँग बुझेर होइन, राम्रोसँग कुरा गरेर राम्रो कम्पनीहरूमा आउनु सकेसम्म। मैले अघि नै भनिहालेँ, राम्रो कम्पनीमा पऱ्यो भने राम्रै कमाइ हुन्छ, यदि नराम्रो कम्पनीमा आयो भने अलिकति लो स्यालेरीहरू पाउँछ। फेसिलिटीहरू चाहिँ अब राम्रो कम्पनीमा आयो भने, नराम्रो कम्पनीमा आयो भने तपाईँहरूले पाउने फेसिलिटीहरू जस्तै खाना बस्नको लागि अकोमोडेसनहरू सबै कम्पनीले नै प्रोभाइड गर्छ यहाँ चाहिँ। त्यही पनि आफूलाई पाउने स्यालेरीहरूको बारेमा, ड्युटी आवरहरूको बारेमा चाहिँ तपाईँहरू आफैले बुझेर कन्फर्म गरेर आउनुपर्ने हुन्छ है त साथीहरू। त्यही छ, तपाईँहरूले फेरि यो वेयर हाउसमा चाहिँ 3500 देखि 5000 सम्म नै कमाउन सक्छ भन्दाखेरि यो मुलाले चाहिँ हावा बोल्यो भन्ने पनि होला होइन। तर मेरै साथीहरू अहिलेसम्म रोमानिया आएको, उसले पनि 6 वर्ष पुरा भएर साथमै लाग्यो, हामी सँगसँगै आएको, मभन्दा एक हप्ता कि 2 हप्ता मात्रै पछि आएको हो। उसले चाहिँ अहिले स्यालेरी भनेको 3500 देखि माथि तपाईँको कुनै बेला त यदि पब्लिक होलिडेहरू काम पनि पायो भने चाहिँ 5000 देखि 6000 सम्म पनि थाप्छ भन्ने कुरा गरेको छु। मैले तपाईँहरूलाई भनिहालेँ नि, मैले तपाईँहरूलाई ठुलो लोभ लालच देखाएको होइन, त्यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनुहोला। यदि मैले भनेको छु तपाईँहरूलाई राम्रो कम्पनीमा पऱ्यो भने मात्रै त्यस्तो हुन्छ, नराम्रो कम्पनीमा पऱ्यो भने त्यही हो फेरि 2500 देखि 3000। साथीहरू यो कुरामा चाहिँ तपाईँहरू क्लियर हुनुहोला। फेरि योले चाहिँ यत्रो स्यालेरी भनेको थियो, हामी चाहिँ यहाँ आइसकेपछि पाएन भन्ने होला, त्यो तपाईँको कम्पनी हेरी हेरी हुन्छ। धेरै कम्पनीहरू छ यहाँ। रोमानिया भनेको ठुलो देश छ साथीहरू, ठुलो देश छ, ठुलो सिटीहरू छ होइन, ठाउँ ठाउँमा सिटीहरू छ। त्यो सिटीहरूमा जताततै वेयर हाउसहरू हुन्छ होइन। हो, तपाईँहरू कुन चाहिँ वेयर हाउसमा पर्छ, कुन कम्पनीमा पर्छ त्यसमा भर पर्छ स्यालेरीको बारेमा चाहिँ। अनि ड्युटी आवरको बारेमा पनि आफ्नो कम्पनीकोमा भर पर्छ, कति ड्युटी our हो के हो भन्ने कुरो चाहिँ भन्न सकिन्न। त्यो चाहिँ तपाईँहरू आफैले नेपालदेखि नै कन्फर्म गरेर आउनुहोला है त साथीहरू। त्यही छ आज वेयर हाउसको बारेमा मलाई थाहा भएको कुरा जति मैले भनिहालेँ। तपाईँहरूले वेयर हाउसको बारेमा पनि भिडियो बनाउनु भनेको भएर चाहिँ मैले टक्क लगाएर यो भिडियो बनाइहालेँ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। आज यति भन्दै छुट्टिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो, वेयर हाउसको बारेमा भिडियो बनाउनु भन्यो बनाइहाल्यो, के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने आजको भिडियो पनि तपाईँहरूले यही कमेन्टहरू धेरै गरिरहेको भएर आज मैले चट्ट लाएर यो भिडियो बनाइहालेँ साथीहरू। त्यही छ, आजको भिडियो के कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला होइन। अझै पनि केही कन्फ्युज भएको कुराहरू छ भने टक्क लाएर कमेन्ट गर्नु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.